ओम शान्ति। आज 21/7/2024 श्रावण 6 गते आइतबार। बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 16/12/2000। मुख्य पोइन्टमा छ साक्षात ब्रह्मा बाबा समान, साक्षात ब्रह्मा बाबा समान कर्मयोगी फरिस्ता बन, तब साक्षात्कार सुरु हुनेछ। साक्षात ब्रह्मा बाबा समान कर्मयोगी फरिस्ता बन, तब साक्षात्कार सुरु हुनेछ। विस्तारमा छ, आज ब्राह्मण संसारका रचयिता बापदादा आफ्नो ब्राह्मण संसारलाई देखेर हर्षित भइरहनु भएको छ। कति सानो प्यारो संसार छ। हरेक ब्राह्मणको मस्तकमा भाग्यको सितारा चम्किरहेको छ। नम्बरवार भएर पनि हरेकको सितारामा भगवानलाई चिन्ने र बन्ने श्रेष्ठ भाग्यको चमक छ। आज बाबाले बच्चाहरूको भाग्यको मस्तकको चमकलाई हेर्दै हुनुहुन्छ, हैन? भले बच्चाहरू नम्बरवार छन्, फरक फरक छन्, तर हरेकले के छ, बाबालाई चिन्ने र आफू बन्नेको यो भाग्यको चमक हरेक बच्चाहरूमा बाबा देखिरहनु भएको छ। जुन बाबालाई ऋषि मुनि तपस्वीले नेति नेति भन्दै आए, उहाँ बाबालाई ब्राह्मण संसारका भोला भाला आत्माहरूले चिने पाए। जसलाई विद्वानले पनि भेटेन, उसलाई यी भोला भाला माताहरूले के गरे, भेट्टाए, हैन, पहिचान गरे, चिने, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि हरेक बच्चाको भाग्यको चमक जो भगवानलाई प्राप्त गर्नेको, चिन्नेको, बन्नेको छ, त्यो बाबाले देखिरहनु भएको छ। यो भाग्य कुन आत्माहरूलाई प्राप्त हुन्छ? जो साधारण आत्माहरू छन्, बाबा पनि साधारण तनमा आउनुहुन्छ, त्यस्तै बच्चाहरूमा पनि साधारण आत्माले नै चिन्दछन्। आजको यस सभामा हेर को को बसेका छौ, कुनै अरबपति खरबपति बसेका छौ, साधारण आत्माहरूको नै गाइन्छ, हैन। बाबाको हर कोही बच्चा के छ, एकदम साधारण भोलाभाला नै छ, हैन। किनकि उनीहरूकै दिव्य बुद्धिले के गर्यो, बाबालाई चिन्न सक्यो, भयो भगवानको पहिचान त्यही भोलाभाला आत्माले नै गर्न सक्यो। त्यसैले बाबाले भन्नुहुन्छ कि यहाँ पनि हेर, कोही अरबपति खरबपति आएर बस्न सक्छ, बस्या छ? छैन। सबै भोलाभाला गरिब मात्रै छन्। बाबालाई गरिब निवास भनेर गायन गरिएको छ, अरब खरबपति निवास भनेर गायन गरिएको छैन। बुद्धिमानहरूका बुद्धिले के अरब खरबपतिको बुद्धिलाई पल्टाउन सक्नुहुन्छ? के ठुलो कुरा हो र? तर ड्रामा धेरै राम्रो कल्याणकारी नियम बनेको छ। परमात्मा कार्यमा बुँद बुँदले तलाउ भरिनु छ। ऊ त भगवान हो, सर्वशक्तिमान हो। के शिव बाबाले अरबपति खरबपतिको बुद्धिलाई पल्टाएर यज्ञमा सेवा लाउन सक्नुहुन्न? सक्नुहुन्छ। तर बाबाले भन्नुहुन्छ कि मैले त्यस्तो गर्दिनँ। यो ड्रामा एकदम कल्याणकारी छ। जो गरिब छ, जो भोलाभाला छ, उनीहरूको एक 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 बुँदले के गर्छु, मैले यो यज्ञ सञ्चालन गर्छु। अनेक आत्माहरूको भविष्य बन्नु छ, 10-20 को मात्र होइन, अनेक आत्माहरूको सफल हुनु छ। त्यसैले गाइन्छ बुँद बुँदबाट तलाउ। एउटै अरबपतिले आएर फ्याट्टा दिएर बन्यो भने त अरूको भाग्य बन्यो? बनेन, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि मलाई केवल 10-20 को मात्रै बनाउनु त छैन, सफल गर्नु त छैन, सबै आत्माको सफल गर्नु छ, हैन। तिमीहरू सबै जतिले तन मन धन सफल गरिरहन्छौ, त्यति नै सफलताको सितारा बनेका छौ। सबै सफलताको सितारा बनेका छौ, बनेका छौ कि अझै बन्नु छ? सोचिरहेका छौ, सोच्नु पर्दैन, हेरौँला, गर्नु त छ नै। यो सोच्नु पनि समय मात्र गुमाउनु हो। बनाउँला नि बाबा, हेरौँला नि बाबा, गर्छु नि बाबा, हैन। यसरी सोच्छौ भने नि बाबाले भन्नुहुन्छ कि तिमीले त्यत्तिकै समय व्यर्थमा गुमाएका छौ। भविष्य र वर्तमानको प्राप्ति गुमाउनु हो। बापदादाको पासमा कुनै कुनै बच्चाहरूको एक संकल्प पुग्दछ। बाहिरका त बिचरा हुन्, तर ब्राह्मण आत्माहरू बिचरा होइनन्, विचारवान हुन्, समझदार हुन्, हैन। आफैले आफैलाई एकदम कमजोर सोचेर बनाउँला नि बाबा, हेरौँला नि बाबा। बाबाले चाहिँ यसरी कमजोर सङ्कल्प गर्नु हुँदैन। तिमीले यसरी कमजोर सङ्कल्प गर्छौ, वर्तमान पनि गुमाउँछौ, भविष्यको प्राप्ति पनि गुमाउँछौ, हैन। बिचरा भले बाहिरका आत्मा होलान्, तर तिमी ब्राह्मण बच्चाहरू के हो? विचारवान समझदार बच्चाहरू हौ। तर कहिलेकाहीँ कुनै कुनै बच्चाहरूमा एउटा कमजोर सङ्कल्प उठ्छ, बताउँ बताउँ? बाबा सोध्दै हुनुहुन्छ हैन। कहिले कहिले बच्चाहरूको के हुन्छ, बुद्धिमा एकदम कमजोर सङ्कल्प आउँछ। अब बाबा भन्दै हुनुहुन्छ, सबैले हात उठाइरहेका छन्, धेरै राम्रो। कहिलेकाहीँ सोच्दछन् के विनाश हुन्छ कि हुँदैन। बाबाले भन्न त यसरी सफल गरेर भन्नुभएको छ हैन त, विनाश हुन्छ कि हुँदैन होला। अब बच्चाहरूको बुद्धिमा आयो, बाबालाई त थाहा छ, कुरा छ विनाशको। 79को चक्कर पनि पुरा भयो, 2000 पनि पुरा हुँदैछ। अब यो मुरली त कतिको 2000को हैन, 79 पनि पुरा भयो, 2000 नि चलिरहेछ। खै त बाबाले विनाश हुन्छ भने खै त विनाश भयो हैन त। 23 पनि गयो, 24 पनि चलिरहेछ, यो पनि जान्छ, 25मा हुन्छ कि। बच्चाहरूको के हुन्छ सोच सङ्कल्प छैन, 28मा त हुन्छ भनेको छ, बच्चाहरूको बुद्धि के छ, समयमा अट्किया छ। अब बाबा भन्दै हुनुहुन्छ, अझै कहिलेसम्म बाप दादा सोच्नुहुन्छ? एउटा हाँसोको कुरा छ, विनाशको बारेमा सोच्नु अर्थात् बाबालाई बिदाई दिनु हैन त। बाबा चाहिन्न, अब सक्यो बाबा हजुरको पाठ लाउन, विनाश गर्नु भने हो कि होइन? हो, बाबाले चाहिँ विनाश सोच्यौ मतलब मलाई के गर्न खोज्यौ तिमीले? बिदाई दिन खोज्यौ। किनकि विनाश भएपछि त बाबा परमधाममा जानुहुन्छ। के सङ्गमसँग तिमी थाकिसकेका छौ? हिरातुल्य भन्छौ अनि गोल्डेनलाई किन धेरै याद गर्छौ हैन त? हिरातुल्य युग सङ्गम युग भन्ने, अनि थाकेको जसरी बाबा विनाश कहिले हुन्छ त कहिले हुन्छ किन भन्छौ हैन त? त्यो त सुनको दुनियाँ, त्यो दुनियाँलाई किन याद गर्छौ? हुन त छ, तर प्रतीक्षा किन गर्छौ? कति बच्चाहरूले सोच्दछन् समय त सफल गर्ने हो, तर भोलि पर्सि नै विनाश भयो भने हाम्रो त काममा आएन, हाम्रो त सेवामा लागेन। फेरि कति बच्चाहरूको आयो, हामी त अहिले पछि पछि आयौँ, हाम्रो लागि त समय नै छैन नि हैन त, हाम्रो त सेवामा सफलमा हुने नै भएन। अब बाबाले भन्नुहुन्छ अब गरौँ, सोची मात्र रहेका छन्, हिसाबले गरौँ, थोरै थोरै गरौँ, यी सङ्कल्प बाबाको पासमा पुगिरहेका छन्। तर मानौ आज तिमी बच्चाहरूले आफ्नो तन सेवामा समर्पण गर्यौ, मन विश्व परिवर्तनको भाइब्रेसनमा निरन्तर लगायौ, धन जति पनि छ, हुन त प्राप्तिको अगाडि केही पनि होइन, तर जति पनि छ आज तिमीले गर्यौ, तर भोलि विनाश भयो भने तिम्रो सफल भयो हैन। एक घण्टा पहिला मात्रै पनि तिमीले आफ्नो तन मन धन लगायो भने बाबाले भन्नुहुन्छ कि त्यो तिम्रो के हुन्छ, सफल हुन्छ। कति बच्चाहरूले सोच्दछन् हामी यति पछि अब अहिले गरेर के हुन्छ र? बाबाले भन्दै हुनुहुन्छ कि बच्चे तिम्रो आफ्नो के गर, तन सेवामा समर्पण गरिदेऊ, कर्मणा सेवामा लगाऊ, मन के गर विश्वलाई परिवर्तन गर्नको लागि भाइब्रेसनमा फैलाऊ, धन जति छ जे जति छ हैन थोरै छ, तर त्यसलाई नै के गर यज्ञ सेवामा लगाइदेऊ, त्यो तिम्रो अवश्य सफल हुनेछ। सोच सेवामा त लागेन, त्यसो भए सफल भयो त तिमीले कसको लागि सफल गर्यौ? बापदादाको लागि सफल गर्यौ नि। बापदादा त अविनाशी हुनुहुन्छ, त्यो त विनाश कहिल्यै पनि हुँदैन हैन। भले केही दिन अगाडि मात्रै सफल गर्यौ, विनाश हुँदैछ, फेरि पनि तिमीले कसको लागि भनेर गरेको? शिव बाबा भनेर सम्झेर आफ्नो भविष्यको लागि गरेको हैन। बाबा अविनाशी हुनुहुन्छ भने तिमीले गरेको त्यो पनि अविनाशी नै छ, त्यो कहिले पनि विनाश हुँदैन। अविनाशी खातामा अविनाशी बाप दादाको पासमा तिमीले आज जम्मा गर्यौ, एक घण्टा पहिला मात्र जम्मा गर्यौ भने पनि अविनाशी बाप दादाको पासमा तिम्रो खातामा एकको पदम गुणा जम्मा भयो। सफल गर्यौ त गर्यौ हैन, भले विनाश भएर जाओस्। बाबाले भन्नुहुन्छ कि त्यसको रिटर्नमा तिमीलाई एकको पदम गुणा मिल्नेछ। बाबा बाँधिनु भएको छ एकको पदम दिनको लागि। बाबाले त जान्नुहुन्छ पुरानो सृष्टि विनाश हुन्छ नि, त्यसैले तिमीहरूले दिलदेखि गरेका छौ, तर मजबुरीले गरेको भए, देखासेखीमा गरेको भए उसलाई पुरा मिल्न सक्दैन। अरूले गरेका छन् के अरे, बाध्यताले के गर्नु पर्यो, गर्नै पर्यो हैन। भनिरहनु भएको छ, त्यही भएर गर्नै पर्यो भनेर बाध्यताले गर्यो भने त्यो पुरा सफल हुन सक्दैन। भले थोरै छ तर मनदेखि गर, त्यसको एकको तिमीलाई पदम गुणा रिटर्नमा मिल्नेछ। त्यसैले तिमीले त दिलदेखि गरेका छौ नि, मजबुरीले गरेको भए, देखासेखीमा गरेको भए उसलाई पुरा मिल्दैन। मिल्छ अवश्य, किनकि दातालाई दिएका छौ, तर पुरा मिल्दैन। त्यसैले यो नसोच ठिकै छ, अहिले विनाश त 2001 सम्म पनि देखिँदैन। अहिले त प्रोग्राम मात्रै बनाइरहेका छन्, भवन मात्रै बनाइरहेका छन्, ठूला ठूला प्लान बनिरहेका छन्। त्यसैले 2001 सम्म त विनाश हुने देखिँदैन, देखिएको छैन। कहिल्यै पनि यी कुरालाई आफ्नो आधार बनाएर अल्छी नबन्नु। आश्रम त यति ठुल्ठुलो बनाइरहेछन् नि, होइन त? यति ठुलो ठुलो प्लानिङ गरिरहनु भएको छ भने चाहिँ विनाश हुन्न कि क्या हो? बच्चाहरूको बुद्धि के छ, त्यस्ता त्यस्ता कुरा गरेर के गर्छ, अड्किन्छ, होइन? बाबुले भन्नुहुन्छ कि यस्ता साना साना कुराहरूलाई सोचेर ती कुरालाई आधार बनाएर आफ्नो स्थिति बनाउनमा अल्छी नगर। अब बाबा भन्नुहुन्छ जे हुनु छ अचानक हुनु छ। भर्खरै एकछिनपछि गयो भने सकिएन, अरूलाई हेरेर भयो, सेन्टर बन्दैछ भनेर हेरेर बने त बनेन। आफ्नो स्थिति कहाँ छ आफै आफैले बनाउनु छ। आज यहाँ बसेका छौ, घन्टापछि के हुन सक्छ? हुँदैन, नडराउ, थाहा छैन एक घन्टापछि के हुनेछ, सम्भव छ नि। यति एभरेडी तिमीलाई रहनु छ। कसलाई के थाहा एक घन्टापछि कसैको के हुन्छ थाहा छ? छैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे नडराउ, थाहा छैन कि एक घन्टापछि के हुन्छ, हैन? भोलिको दिन के हुन्छ कसलाई के थाहा छ र? यो त सम्भव छ कि छैन? छ, हैन? त्यसैले हमेसा के गर, एभरेडी बन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ नि, हर घडी अन्तिम घडी, जुन समयलाई के सजा आज मेरो लास्ट दिन हो, हैन? भोलि नै केही भए पनि मलाई के गर्नु छ, हाँसी खुसी शिव बाबाको पासमा फर्किएर जानु छ, शिवरात्रिसम्म गर्नु छ। यस्तो कहिल्यै पनि नसोच, बनाउँला नि बाबा केही समयपछि बनाउँला गरौँला, हैन? भोलि आउँछ आउँदैन कसैलाई थाहा छैन। समयको प्रतीक्षा नगर, समय तिम्रो रचना हो, तिमी मास्टर रचयिता हो। रचयिता रचनाको अधीन हुँदैन। समय रचना तिम्रो अर्डरमा चल्नेवाला छ। तिमीले समयको प्रतीक्षा नगर, तर अहिले समयले तिम्रो प्रतीक्षा गरिरहेको छ, हैन? तिमी आफू किन समयलाई कुर्दछौ? समयले के गरेछ? तिमीलाई कुरिरहेछ कि मेरा आत्माहरू के गर्छन्, कहिले सम्पन्न बन्छन्, हैन? तब म परिवर्तन हुँ भनेर समयले हामीलाई कुरिरहेको छ। कति बच्चाहरूले सोच्दछन् 6 महिनाको लागि बापदादाले भन्नुभएको छ भने 6 महिनामा त बनाउँला नि। लगभग 2-3 मुरलीदेखि बाबाले भनिराख्नु भएको छ नि, हैन? यो अघिल्लो हप्ताभन्दा अघिल्लो हप्तामा बाबाले भन्नुहुन्थ्यो कि बच्चे 6 महिनामा बन्छौ। अस्ति बाबाले सोध्नुभएको थियो अस्तिको हप्ताको अव्यक्त मुरलीमा 6 महिनाको टाइम दिएको थिएँ, के छ विचार, हैन? अब फेरि आज बाबाले भन्नुहुन्छ कि 6 महिनाको टाइम दिनुभएको छ शिव बाबाले, 6 महिनामा त बनाउँला नि, हैन? यस्तो कहिले पनि नसोच, अवश्य हुन्छ होला नि, तर बापदादाले भन्नुहुन्छ यो हदको कुरालाई आधार नबनाऊ, एभरेडी बना। जे हुन्छ अचानक हुन्छ, मलाई बन्नु नै छ। निराधार एक सेकेन्डमा जीवन मुक्ति च्यालेन्ज गर्छौ नि, एक सेकेन्डमा जीवन मुक्तिको वर्षा लिने। के तिमीले एक सेकेन्डमा स्वयंलाई जीवनमुक्त बनाउन सक्दैनौ? त्यसैले प्रतीक्षा होइन, सम्पन्न बनेर प्रबन्ध गर। केवल कुरेर मात्र अल्छी भएर बस्नु छैन। बाबाले चाहिँ आफ्नो प्रबन्ध गर, सम्पन्न बना, आफूले आफैलाई प्रबन्ध गरेर परिपक्व स्थिति बनाऊ। बाप दादालाई बच्चाहरूको खेल देखेर हाँसो पनि लाग्छ। कुन चाहिँ खेलमा हाँसो लाग्छ बताऊ? आज मुरली चलाइरहेको छैन, समाचार मात्र सुनाइरहेको छु। अहिलेसम्म कति बच्चाहरूलाई खेलाउनासँग खेल्न धेरै मनपर्छ। सानो सानो कुराको खेलाउनासँग खेल्नु, सानो कुरालाई अपनाउनु, यसरी समय गुमाइरहन्छन्। बच्चाहरू खेलमा नै के छन्, मस्त छन्। साना साना कुरा आए त्यही कुरामा के गर्छ, अल्झिएर बसिरहन्छ, त्यही कुरा मन बुद्धिमा खेलाएर बसिरहन्छ, हैन? त्यत्तिकै के गरिरहेछ, समय गुमाइरहेछ। यी साइड सिनहरू हुन्, भिन्न भिन्न संस्कारका कुरा वा चालचलन, यो सम्पूर्ण लक्ष्यको बीचमा साइड सिनहरू हुन्। यसमा रोकिनु अर्थात् सोच्नु, प्रभावमा आउनु, समय गुमाउनु, रुचिले सुन्नु सुनाउनु, वायुमण्डल बनाउनु, यो हो रोकिनु, हैन? त्यस्ता साना साना कुरालाई के गर्ने, सुनिरहने, हैन? अर्काको चालचलन देखेर हेरिरहने, हैन? बाबाले भन्नुहुन्छ कि रुचिले सुन्नु सुनाउनु, वायुमण्डल के गर्नु, त्यत्तिकै आफैले खराब गर्नु, त्यो सोचिरहेर नि के भयो, वायुमण्डल खराब भयो, हैन? यसरी बाबाले भन्नुहुन्छ कि सानातिना कुरा सोचिरह्यो भने पनि त्यो पनि के हो, तिमी रोकिएको हो। यसबाट सम्पूर्णताको लक्ष्यदेखि टाढै हुन्छौ। मेहनत धेरै, चाहना धेरै, बाबा समान बन्नु नै छ। शुभ संकल्प, शुभ इच्छा त छ, तर मेहनत गर्दा पनि रोकावट आउँछ। दुई कान छन्, दुई आँखा छन्, मुख छ भने देखिन्छ पनि, सुनिन्छ पनि, बोलिन्छ पनि, तर बाबाको धेरै पुरानो स्लोगन पनि त याद राख। कति बच्चाहरूले भने बाबा दुईटा आँखा छ हेर्नै पर्यो, कान छ सुन्नै पर्यो, हैन त, मुख छ बोल्नै पर्यो, हैन। बाबाले भन्नु नि सानातिना कुरामा नअल्झिए, अल्झिएर किन वायुमण्डल खराब गर्छु, हैन। फेरि बच्चाले एन्सर दिइहाल्यो कि बाबा कान छन्, आँखा छन्, मुख छ, बोल्न त पर्यो। अब बाबा भन्नुहुन्छ कि बच्चा यसको लागि एउटा स्लोगन त तिमीलाई सधैँ दिइराखेको छु, त्यो स्लोगन के होला? के होला स्लोगन? बच्चाहरूले के एन्सर दिए? दुईटा कान छन् बाबा सुन्नै पर्यो, आँखा छ हेर्नै पर्यो, मुख छ बोल्नै पर्यो। अब बाबाले भन्नुहुन्छ कि बच्चे मैले एउटा स्लोगन त दिइरहेको छु नि, के स्लोगन? मुखले हेर्नु evil, see no evil, talk no evil, होइन त? यो नाक, यो मुख, आँखा, कान बन्द गर्ने तरिका हो कि होइन? यो त बाबाले सधैँ भनिरहन्छु बच्चे नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, होइन? यी तीन चिजलाई त्यही भएर यस्तो दुनियाँमा नि देखाउँछन्, बाँदरकोबाट यसो बन्द गरेको, होइन, कान बन्द गरेको, आँखा बन्द गरेको, मुख बन्द गरेको। यो भनेको हामी बच्चाहरूको लागि हो, होइन? बाबाले भन्नुहुन्छ कि बच्चे एउटा स्लोगन याद राख, देखेर पनि नदेख, सुनेर पनि नसुन, सुनेर पनि नसोच। सुन्न त सुन्यो, बाबाले नसुन भन्नुभयो भनेर एकछिन नसुने जस्तो त गर्यो, तर सोचिरह्यो, त्यो पनि भयो भएन, होइन? सुनेर पनि नसोच, सुनेर पनि नराख, नफैलाऊ। सुन्न त सुनिहाल्यो, दिमागमै नराख, एक त बसिहाल्यो भने पनि बाबाले भन्नुहुन्छ कि बाहिरतिर कतै पनि नफैलाऊ। यो पुरानो स्लोगन याद राख्न आवश्यक छ, किनकि दिन प्रतिदिन जति पनि सबैको जसरी पुरानो शरीरको हिसाब किताब चुक्ता भइरहेको छ, त्यसै गरी पुरानो संस्कार पनि, पुरानो बिमारीहरू पनि सबैको निस्किएर खतम हुनु छ। बाबाले भन्नुहुन्छ कि यस्ता अबको झन् कति दिनहरू आउँछन् हिसाब किताब जस्तो कति धेरैको जस्तो शरीरको बिमारीको रूपमा, होइन? प्रकृति अहिले हेर्नु त कति धेरै प्रदूषित छ, जे भए पनि बिमारी, होइन? केही न केही कारण निस्किन्छ, यो पनि बिमारी, यो पनि बिमारी, होइन? यी बिमारीका कारण धेरै निस्किएका छन्। बाबाले भन्नुहुन्छ कि यी सबै भनेको आफ्नै के हो, हिसाब किताब चुक्ता गर्नको लागि आएका हुन्, होइन? त्यस्तै हामी आफैभित्रका पुराना स्वभाव संस्कार पनि छन्, यी सबै निस्किएर जान छ कि छैन? छ, होइन? त्यसैले कुनै न कुनै रूपबाट निस्किरहन्छ, यसलाई सोच्नु हुँदैन, फैलाउनु हुँदैन, वायुमण्डल आफूले खराब नगर। जे छ यो ड्रामा अनुसार मेरो आफ्नो हिसाब किताब चुक्ता भइरहेको छ, यसलाई नै मैले के गर्नु छ, जितेर अगाडि बढ्नु छ। त्यसैले नडराऊ, अहिले त थाहा छैन, अझै अरू कुराहरू बढिरहेका छन्, पहिला त थिएनन्, जे थिएन त्यो पनि अहिले निस्किरहेको छ, अझै निस्किनु छ। यस्तो दिन पहिला थियो? थिएन। यस्ता यस्ता बिमारीहरू पहिला पहिला थिए? थिएनन्, होइन? अहिले निस्किएका छन्। बाबाले भन्नुहुन्छ कि अझै पनि के गर्नु छ, निस्किनु छ। त्यसैले यस्तो कुरालाई सोचेर आफ्नो दिमाग, आफ्नो समय, होइन, त्यत्तिकै व्यर्थमा खेर फाल्नु छैन। यो तिम्रो समाहित गर्ने शक्ति, सहन शक्ति, समेट्ने शक्ति, निर्णय गर्ने शक्तिको पेपर हो। यो पनि के हो, हाम्रो एक्जाम हो। यसले कतिको सहन गर्न सक्छ कि सक्दैन, होइन? बिमारी आएपछि त के हुन्छ, सबसे पहिला ए बाबाले नि हेर्नु भएन, शिव बाबा भनेर के गर्ने, शरीरमा यस्तो बिमारी लायो, पहिले सङ्कल्प आइहाल्छ, सबसे पहिला ज्ञान ध्यान के गरिदिन्छ, बिमारीले छुटाइदिइहाल्छ, होइन? बाबाले भन्छ कि यो भन्दा तिम्रो परीक्षा हो, होइन? तिमीमा कतिको समेट्न सक्नेको शक्ति आयो, कतिको सहन गर्न सक्नेको शक्ति आयो, कतिको बुद्धिले निर्णय गर्न सक्ने शक्ति आयो कि कतिको छुट्याउन सक्नेको शक्ति आयो, होइन? बाबाले भन्नुहुन्छ कि त्यो तिम्रो परीक्षा हो। के 10 वर्ष पहिला पेपर आउँछ र बीए को पेपर, क्लासको पेपर एमए को क्लासमा आउँछ र? त्यसैले यो के भइरहेको छ भनेर कहिले पनि नआत्तिऊ। यो दिन पनि के गर्छ, बितेर जान्छ। यस्ता दिन कति आउँछन् जान्छन्। यो भइरहेको छ, यो भइरहेको छ, यो खेल मात्र हो। पेपर त पास गर, पास विथ अनर बन। बाप दादाले पहिला पनि सुनाउनु भएको छ, पास हुने सबैभन्दा सहज साधन हो बाप दादाको पासमा बस। फुल पास हुनेको तरिका बाबा सिकाउँदै हुनुहुन्छ। बाबाको पासमा बस, जुन तिम्रो कामको दृश्य छैन त्यसलाई पास गरिदेऊ। जो हामीलाई काम लाग्ने चिज छैन त्यसलाई के गरिदेऊ, पास गरिदेऊ, छोडिदेऊ, त्यसलाई वास्ता नगर। पासमा बस, पास गर, पास हो। शिव बाबाको पासमा बस, नचाहिने कुरालाई के गरिदेऊ, पास गरेर छोडिदेऊ र शिव बाबाको पास हो, होइन, नजदिक हो। के मुस्किल छ र? टिचरहरूले सुनाऊ, मधुबन निवासीले सुनाऊ, मधुबन निवासीले हात उठाऊ। होसियार छन् मधुबन निवासी, अगाडि आउँछन्, ठिकै छ, आऊ, बापदादालाई खुसी छ, आफ्नो हक लिन्छौ नि, राम्रो छ, बापदादा नाराज हुनुहुन्न, ठिकै छ, अगाडि बस, मधुबनमा बसेका छौ, त्यसैले केही त खातिरी हुनुपर्छ नि। तर पास शब्द याद राख्नु। मधुबनमा नयाँ नयाँ कुरा हुन्छन् नि, डाका पनि आउँछन्, कति नयाँ नयाँ कुरा हुन्छन्। अहिले बाबाले सबैको अगाडि के सुनाउने अलिकति गुप्त राख्नुहुन्छ, तर मधुबनकाले जान्दछन्। मनोरञ्जन पनि गर, तर अलमलमा नपर, हैन। मधुबन निवासी भनेर त्यहाँभित्र बस्ने मात्रै भनेर नै हुन्न, त्यहाँ पनि विभिन्न किसिमका के हुन्छन्, परीक्षा आउँछन्, हैन। बाबाले भन्नुहुन्छ कि परीक्षाहरू पनि आउँछन्, मनोरञ्जन गर, खेलकुद पनि गर, तर अलमलमा नपर। अब त्यो ठुलो सागर छ नि, दुनियाँबाट सबै विश्वभरका व्यक्तिहरू त्यहाँ आउनुहुन्छ, सबैलाई उहाँहरूले देख्नुहुन्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि अलमलमा नपर। कि त अल्मलिनु छ वा मनोरञ्जन सम्झेर मौजमा पास गर्नु छ। अल्मलिन राम्रो हो कि पास गरेर मौजमा रहनु राम्रो? पास गर्नु छ नि, पास हुनु छ। त्यसो भए पास गर। यो के ठुलो कुरा भयो र? कुनै ठुलो कुरा होइन। कुरालाई ठुलो बनाउने कि सानो बनाउने यो आफ्नो बुद्धिमाथि निर्भर छ, हैन। परिस्थिति समस्या हर कसैलाई आउँछ, परीक्षा हर कसैलाई आउँछ, पेपर हर कसैलाई दिनै पर्छ। तर बाबाले भन्नुहुन्छ कि त्यसलाई सानो बनाएर एकदम सजिलै चुक्ता गर्ने या त ठुलो बनाएर सोच्ने, त्यो तिम्रो आफ्नो बुद्धिमा भर पर्छ। जसले कुरालाई ठुलो बनाइदिन्छन् उनको लागि अज्ञान कालमा पनि भन्दछन्, यसले डोरीलाई पनि सर्प बनाउँछ। सिन्धी भाषामा भनिन्छ नोरीको नाग बनाउँछ। यस्तो खेल नगर, अब यो खेललाई समाप्त गरिदियो, होइन। सानो सानो कुरालाई ठुलो बनाएर खिचेको खिचे खिचेको खिचे गऱ्यो, त्यो कहिले त्यहाँबाट उम्किनु नै छैन, अनि त्यहीँ भुलेको भुले फसेको फसे गर्छ, हैन। बाबाले भन्नुहुन्छ कि यस्तो नगर, यी अब सानातिना खेलहरूमा अल्झेर नबस, यी सबैलाई समाप्त गरेर फुल पास हौ। आज विशेष समाचार त सुनाइयो नि। बाप दादाले अब एक सहज पुरुषार्थ सुनाउनुहुन्छ, मुस्किल छैन, सबैको यो संकल्प त छ नै, बाबा समान बन्नु छ, बन्नु नै छ, पक्का हो। विदेशीहरू बन्नु नै छ हैन, टिचरहरू बन्नु छ नि। यतिका टिचरहरू आएका छन्, वाह कमाल छ टिचरहरूको। बाप दादाले आज टिचरहरूको खुसखबरी सुन्नुभयो, हैन। जस्तो बाबा मिलनमा त म्याक्सिमम त्यति बेला के हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो। कुन चाहिँ खुसखबरी बताउँ, टिचरहरूलाई आज गोल्डन ब्याज मिलेको छ, जसलाई गोल्डन मेडल मिलेको छ, हात उठाऊ। पाण्डवहरूलाई पनि मिलेको छ नि, बाबाका साथीहरू त रहनु भएन। पाण्डवहरू ब्रह्मा बाबाका साथी हुन्, उनीहरूलाई छुट्टै प्रकारको गोल्डन ब्याज मिलेको छ। पाण्डवहरूलाई रोयल गोल्ड ब्याज मिलेको छ। गोल्डन मेडल लिनेहरूलाई बाप दादाको अरब खरब बधाई छ, बधाई छ, बधाई छ, हैन। त्यति बेला गोल्ड ब्याज के गर्नुभयो बाबाले, जस्तो एक गेले दिदीहरूलाई सबैलाई दिनुभयो, हैन। बाबाले के भन्नुहुन्छ, सबैलाई बधाई। बाप दादालाई जसले देश विदेशमा सुनिरहेका छौ, गोल्डन मेडल मिलिसकेको छ, तिमीहरू सबैले पनि सम्झ, मलाई पनि बाप दादाले बधाई दिनुभयो। चाहे पाण्डव हौ चाहे शक्ति हौ, कुनै पनि कार्यको निमित्त बन्नेलाई, खास गरी यी दादीहरूले परिवारमा रहनेलाई पनि कुनै विशेषताको आधारमा गोल्डन ब्याज दिन्छन्। त्यसैले जसलाई पनि जुन पनि विशेषताको आधारमा, चाहे सरेन्डरको आधारमा, चाहे कुनै विशेष सेवामा विशेष अगाडि बढ्नेहरूलाई दादीहरूद्वारा गोल्डन ब्याज मिलेको छ। त्यसैले टाढा बसेर सुन्नेहरूलाई पनि धेरै धेरै बधाई, हैन। यसै नै यज्ञ निवासी टिचर दिदीबहिनीलाई त अलिकति समय पुरा भएपछि गोल्डन ब्याज मिल्छ नै, हैन। बाबाले भन्छ कि सबैको लागि बधाई। अब कतिपय फेरि घर व्यवहारमा बस्ने गृहस्थ बच्चाहरूलाई पनि के गर्नुहुन्छ, दादी दिदीहरूले विशेषता हेरेर विशेषता अनुसारको गोल्ड ब्याज उहाँहरूले दिनुहुन्छ। बाबाले भन्नुहुन्छ कि सबैलाई के छ बधाई। तिमीहरू टाढा बसेर मुरली सुन्नेहरूको लागि गोल्डन मेडलको लागि एक हातको ताली बजाऊ। उनीहरूले तिम्रो ताली देखिरहेका छन्, उनीहरू पनि हाँसिरहेका छन्, खुसी भइरहेका छन्। अब जस्तो सुनको ब्याज मिल्दा त छुट्टै के हुन्छ, खुसी हुन्छ हैन। साँच्चै कुनै जिम्मेवारीको अब बोझको महसुस भयो भन्ने हैन, यज्ञमा साँच्चै म पनि केही रहेछु भन्ने के हुन्छ, आफूलाई फिलिङ हुन्छ हैन। त्यसैले बाबा सबैलाई के गर्छ, सबैको अनुहारमा चेहरामा खुसी देखेर बाप दादा पनि खुसी हुनुहुन्छ। बाप दादाले सहज पुरुषार्थ सुनाइरहनु भएको थियो। अब समय त अचानक हुनु छ। एक घण्टा पहिला पनि बाप दादाले एनाउन्स गर्नुहुन्न, गर्नुहुन्न, गर्नुहुन्न। बाबाले गर्नुहोला, गर्नु। बाबा 3 पटक दोहोऱ्याउनुहुन्छ कि एक घण्टा पहिला मात्रै पनि अविनाश हुँदैछ भने पनि म बच्चाहरूलाई कहिले पनि भन्दिनँ। बाबाले कहिले पनि एनाउन्स गर्नुहुन्न। नम्बर कसरी बन्नेछ? यदि अचानक हुँदैन भने पेपर कसरी भयो त, हैन त? नत्र त सबैलाई भनिदिने त चिटिङ भयो कि भएन? भयो हैन। त्यसैले बाबाले चाहिँ म भन्दै भन्दिनँ, भन्दै भन्दिनँ, भन्दै भन्दिनँ, बने बन, नबने नबन, हैन। जे हुनु छ सबै अचानक हुनु छ। पास विथ अनरको सर्टिफिकेट, फाइनल सर्टिफिकेट त अचानकमा नै हुनु छ। त्यसैले दादीहरूको एक संकल्प बाप दादाको पासमा पुगेको छ। दादीहरूले चाहन्छन् अब बाप दादाले साक्षात्कारको चाबी खोल्नु भए हुन्थ्यो। यो यिनीहरूको संकल्प छ। तिमीहरू सबैले पनि चाहन्छौ नि बाप दादाले चाबी खोल्ने कि तिमीहरू निमित्त बन्नेछौ? अच्छा, बाप दादाले चाबी खोल्ने, ठिक छ। बाप दादाले हुन्छ पनि भनिदिनुहुन्छ। बच्चाहरूले ताली पनि बजाइदिए। पहिला पुरा त सुन, हैन? दादीहरू अगाडि अगाडि बसेर बोल्नुहुन्छ नि, हैन? दादीहरूले के भन्नु, बाबा अब चाबी खोलिदिनुहोस् न, साक्षात्कार के गरिदिनुहोस्, गराइदिनुहोस्, हैन? कमसेकम साक्षात्कार गराएपछि बच्चाहरू छिटो छिटो बन्छन् कि, हैन? बाबाले के भन्नु, त्यति बेला हुन्छ पनि भन्नुभयो। सबैले के गरे, ताली बजाए। अब बाबाले भन्नुहुन्छ कमसेकम पहिला पुरा त सुन, पहिले किन ताली बजाउँछौ? बाप दादालाई चाबी खोल्न कति समय लाग्छ र? तर गराउनुहुन्छ कोद्वारा? प्रत्यक्ष कसलाई गर्ने, बच्चाहरूलाई कि बाबालाई? बाबालाई पनि बच्चाहरूद्वारा गर्नु छ, किनकि यदि ज्योतिर्बिन्दुको साक्षात्कार भए पनि कति त बिचरा बिचराहरू नै छन्, सबैले जानिसकेका छन् छैनन्, हैन त? अब कति त अझै पनि बिचराहरू नै छन्। अब आज बाबाले भने तिमी त विचार योग्य हो, तिमीले सोच्नु छ, तिमी आफू त बन्नु छ, तिमी बिचरा आत्मा होइन। तर बाबाले भन्नुहुन्छ कि अझै पनि दुनियाँमा कति बिचरा आत्माहरू छन्, उनीहरूलाई खै त नि बाबाको परिचय मिलेको, होइन त? उनीहरूलाई त अझै पनि ज्योतिको साक्षात्कार भयो भने भगवान भन्ने थाहा छ र छैन, होइन? उनीहरूले बुझ्दै बुझ्दैनन् यो के हो। अन्तमा शक्ति र पाण्डव बच्चाहरूद्वारा बाबालाई प्रत्यक्ष हुनु छ। त्यसैले बापदादाले यही भनिरहनु भएको छ, जब सबै बच्चाहरूको एउटै संकल्प छ, बाबा समान बन्नु नै छ, यसमा दुई मत छँदै छैन, एकै मत छ। त्यसो भए ब्रह्म बाबालाई फलो गर, अशरीरी बिन्दु स्वतः हुनेछ। पहिला पक्का अभ्यास गर, पहिला ब्रह्म बाबा समान सम्पूर्ण बन, तब म के गर्छु, सबैलाई साक्षात्कार गराउँछु। नत्र जान्दै नजानी, चिन्नै नचिनिकन केवल साक्षात्कार मात्रै भयो भने त्यो साक्षात्कारको फाइदा भएन। त्यसैले बाबाले भन्नुहुन्छ कि अशरीरी बन, तिमी बिन्दु स्वरूप स्वतः बन्न सक्छौ। ब्रह्म बाबासँग सबैको प्यार छ, सबैभन्दा धेरै देखिएको छ। त्यसो त सबैको छ, तर विदेशीहरूको ब्रह्म बाबासँग धेरै प्यार छ। यस नेत्रद्वारा देखेका त छैनन्, तर अनुभवको नेत्रद्वारा धेरै जसो विदेशीहरूले ब्रह्म बाबालाई देखेका छन्, हैन? विदेशीहरूले आफ्नो अनुभवमा भन्दछन्, हैन? ब्रह्म बाबालाई के गरे, यसरी फरिस्ताको रूपमा देखे, हैन? धेरै जसो विदेशीहरूले ब्रह्म बाबालाई देखेका छन्, धेरै प्यार गर्छन्। यसो त भारतका गोप गोपीहरू पनि छन्, फेरि पनि बाप दादाले विदेशीहरूका कहिलेकाहीँ अनुभवका कहानीहरू सुन्नुहुन्छ। भारतवासीले अलिकति गुप्त राख्छन्, हैन? भारतवासी, नेपाल भारतकाले बाबालाई चिनिहाल्यो नि अलिकति के गर्छन्, डराई डराई, हैन? अहिले कहाँ भन्न छ र, अहिले परिपक्व अलि बन्न सकिन्न भनी भनी के गर्छन्, अलि दच्की दच्किकन आफ्नो अनुभव सुनाउँछन्। बाबाले भन्नुहुन्छ कि भारत फेरि विदेशका के हुन्छन्, बाबालाई चिनेपछि चिन्यो चिन्यो, उनीहरू एकदम परिपक्वसँग चल्दछन्। त्यसरी बाबाले भन्नुहुन्छ कि फेरि कतै बच्चाहरूलाई सुनेर फेरि अलि नराम्रो लाग्यो कि भनेर, हैन? बाबाले भन्नुहुन्छ कि भारतवासी बच्चाहरूले अलिक के गर्छन्, गुप्त राख्छन्। उनीहरूले ब्रह्म बाबाप्रति त सुनाउँछन्, त्यसैले उनीहरूको कहानी बापदादाले सुन्नुहुन्छ, अरूलाई पनि सुनाउनुहुन्छ। बधाई छ विदेशीहरूलाई। London, America, Australia, Africa, Asia, Russia, Germany, मतलब चारैतिरका विदेशीहरूलाई जो टाढा बसेर पनि रहेका छन्, उनीहरूलाई पनि बाप दादाले बधाई दिनुहुन्छ। खास गरी ब्रह्म बाबाले बधाई दिइरहनु भएको छ। भारतवासी धेरै गुप्त छन्, त्यति प्रसिद्ध गर्न सक्दैनन्, सबै कुरा के गर्छन्? गुप्त राख्छन्, त्यति खुलेर भनिहाल्न सक्दैन। समाजले के भन्ला, परिवारले के भन्ला भनेर के गर्छ हो, अलिकति डराउँछ। तर विदेशमा यस्तो हुँदैन, बाबालाई चिन्यो मतलब चिन्यो, परिपक्वसँग चलिहाल्छ। अब प्रत्यक्ष गर। बाँकी भारतमा पनि धेरै राम्रा राम्रा आत्माहरू छन्, यस्ता गोपिकाहरू छन्। यदि उनीहरूको अनुभव आजकलका प्रधानमन्त्री राष्ट्रपतिले सुने भने उनको आँखाबाट पनि आँसु आउँछ। तर त्यति प्रस्तुत गर्न अलि बच्चाहरूले सक्दैनन्। यस्ता अनुभव छन् तर गुप्त राख्दछन्, त्यति खोल्दैनन्, चान्स पनि कम मिल्छ। त्यसैले बाप दादाले यो भनिरहनु भएको छ, ब्रह्म बाबासँग सबैको प्यार त छ, त्यसैले आफूलाई के भन्छौ, ब्रह्मकुमारी वा शिवकुमारी? ब्रह्मकुमारी कहलाउँछौ नि। त्यसैले ब्रह्म बाबासँग प्यार त छँदैछ, ब्रह्म बाबासँग तिम्रो प्यार धेरै छ। त्यसैले टाइटल नै के छ हाम्रो? ब्रह्मकुमार कुमारी, हैन? ब्रह्मकुमार ब्रह्मकुमारी ब्राह्मण बच्चाहरू। केही पनि केही छैन, अशरीरी बन्नमा अलिकति मेहनत त गर्नुपर्छ नि। तर ब्रह्म बाबा समान अहिले कुन रूपमा हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ भन? फरिस्ता रूपमा हुनुहुन्छ नि। त्यसो भए ब्रह्म बाबासँग प्यार अर्थात् फरिस्ता रूपसँग प्यार। यदि बाबाको तिमी परिपक्व बच्चा हौ, ब्रह्मकुमार ब्रह्मकुमारी हौ, ब्राह्मण हौ भने ब्रह्म बाबाको स्वरूप के छ अहिले? फरिस्ता रूप छ, हैन? ब्रह्म बाबासँग प्यार मतलब फरिस्ता रूपसँग प्यार। ठिक छ, बिन्दु बन्न मुस्किल लाग्छ, फरिस्ता बन्न त त्यो भन्दा सजिलो छ नि। बिन्दुमा टिक्न पो गाह्रो छ, हैन त? आफूलाई एकदम हलुङ्गासँग अशरीरी सम्झेर फरिस्ता बन्न त के छ, अलिकति सहज छ, हैन? त्यसरी बाबाले भन्नुहुन्छ कि कमसेकम फरिस्ता बन्नेको के गर, लक्ष्य राख, फरिस्ता बन्नेको अभ्यास गर। सुनाऊ, बिन्दु रूप भन्दा फरिस्ता रूप सहज छ नि। तिमीले एकाउन्टको काम गर्दै बिन्दु बन्न सक्छौ, फरिस्ता बन्न सक्छौ नि। बिन्दु रूपमा कर्म गर्दा गर्दै कहिलेकाहीँ व्यक्त शरीरमा आउनुपर्छ। तर बाप दादाले देख्नुभयो, विज्ञानले एक लाइटको आधारमा रोबोट बनाएका छन्, सुनेका छौ नि। ठिकै छ, देखेका छैनौ भने पनि सुनेका त छौ नि। माताहरूले सुनेका छौ, तिमीहरूलाई चित्र देखाइदिनेछन्। त्यो विद्युतको आधारमा रोबोट बनाएका छन् र त्यसले सबै काम गर्दछ र फास्ट गतिले गर्दछ विद्युतको आधारमा। साइन्सको प्रत्यक्ष प्रमाण हो नि, हैन? दुनियाँमा हेर्नु त कस्ता कस्ता चिज बनाएछ, घर बसी बसी विद्युतले कति चिज गर्छ, हैन? रोबोट बनाइदियो, उसैले के गर्छ, सबै काम सकिदिन्छ नि। यो सबै के हो? विद्युतले हो। साइन्सले आफ्नो प्रत्यक्ष के गर्यो, प्रमाण देखायो। बाप दादाले भन्नुहुन्छ के साइलेन्सको शक्तिद्वारा, साइलेन्सको लाइटद्वारा तिमीले कर्म गर्न सक्दैनौ? साइन्सले त्यसरी गरेको छ भने साइलेन्सले गर्न सक्छ सक्दैन? सक्छ, हैन? बाबा सोध्दै हुनुहुन्छ, गर्न सक्दैनौ? इन्जिनियर र वैज्ञानिकहरू बसेका छौ नि। त्यसै गरी तिमीहरूले पनि एक रुहानी रोबोटो स्थिति तयार गर, जसलाई भनिन्छ रुहानी कर्मयोगी, फरिस्ता कर्मयोगी। जसरी त्यहाँ विद्युतले रोबोट बनाएर उनीहरूले कर्म गर्छन्, त्यस्तै बाबाले के भन्नुहुन्छ यहाँ, रुहानी रोबोट बन, हैन? एकदम फरिस्ता रूपमा कर्म गर, कर्मयोगी स्थिति बनाऊ। ती पहिला तिमी तयार हुनु छ, इन्जिनियर हौ, वैज्ञानिक हौ, त्यसैले पहिला तिमीले अनुभव गर्नु छ। हैन? हामीलाई सबै बाबाले प्रत्यक्ष प्र्याक्टिकल जीवनमा के बनाउनु भयो? परिपक्व वैज्ञानिक, परिपक्व इन्जिनियर, हैन त? हामी आफैले आफ्नो स्थिति कर्मयोगी बनाउन सक्छौँ, फरिस्ता स्थिति बनाउन सक्छौँ, गर्नेछौ नि, गर्न सक्छौ। अच्छा, यस्तो प्लान बनाऊ। बाप दादा यस्तो रुहानी हिँड्दा डुल्दा कर्मयोगी फरिस्ता देख्न चाहनुहुन्छ। अमृत बेला उठ, बाप दादासँग मिलन मनाऊ, रुहरिहान गर, वरदान देऊ, जे गर्नु छ त्यो गरिहाल, भोलिको लागि भनेर नसाच। बिहान उठ, अमृत बेला उठ, आफ्नो स्थिति बनाऊ, बाबासँग मिलन मनाऊ, रुहरिहान गर, मनन चिन्तन गर, जे गर्नु छ आजै गरिहाल। तर बाप दादासँग दिनहुँ अमृत बेला कर्मयोगी फरिस्ता भवको वरदान लिएर फेरि कामकाजमा आऊ, यो हुन सक्छ नि? बाबा सोध्नुहुन्छ कि हरेक दिन बिहान उठेर के गर, बाबासँग वरदान ल्याऊ कि मलाई आजको दिन के गर्नु छ, कर्मयोगी फरिस्ता बन्नु छ। अनि दिनभरिको दिनचर्यामा आफ्नो कर्म गर। यस नयाँ वर्षमा लक्ष्य राख, संस्कार परिवर्तन स्वयंको पनि र सहयोगद्वारा अरूको पनि। अब लक्ष्य राख कि मैले के गर्नु छ, संस्कार परिवर्तन गर्नु छ। केवल आफ्नो मात्रै होइन कि मैले के गर्नु छ, अरूलाई पनि उनीहरूको नराम्रो संस्कार परिवर्तन गर्नमा सहयोगी बन्नु छ। कुनै कमजोर छ भने सहयोग देऊ, वर्णन न वर्णन गर, न वातावरण बनाऊ, केवल सहयोग देऊ। हैन, कमजोरीको व्याख्या नगर, उसलाई बरु सहयोग देऊ, मद्दत देऊ कि कसरी ऊ त्यो कमजोरीबाट छुट्न सक्छ। यस वर्षको टपिक संस्कार परिवर्तन, फरिस्ता संस्कार, ब्रह्म बाबा समान संस्कार। सहज पुरुषार्थ छ कि मुस्किल लाग्छ? थोरै मुस्किल छ। कहिल्यै पनि कुनै कुरा मुस्किल हुँदैन, आफ्नो कमजोरीले मुस्किल बनाउँछ। त्यसैले बापदादा भन्नुहुन्छ, हे मास्टर सर्वशक्तिमान प्यारा बच्चाहरू, अब सत्यको वायुमण्डल फैलाऊ। हैन, मुस्किल छैन, तर बच्चाहरूले के गर्छन्, आफ्नै कमजोर संस्कार स्वभाव संस्कारले मुस्किलको अनुभव गर्छन्। अब बाबाले भन्नुहुन्छ कि बच्चे मुस्किल नसोच, आफैले के गरे यो वायुमण्डललाई परिवर्तन गरिदेऊ, आफ्नो सोचलाई परिवर्तन गरिदेऊ। अहिले वायुमण्डललाई तिम्रो धेरै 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 आवश्यकता छ। जसरी आजकल विश्वमा प्रदूषणको समस्या छ, त्यसै गरी विश्वमा एक घडी मनमा शान्ति सुखको वायुमण्डलको आवश्यकता छ, किनकि मनको प्रदूषण धेरै भएको छ। हैन त? बाहिरी प्रदूषण त छ, तर दुनियाँमा हेर्नुहोस् त सबैको मनको प्रदूषण छ कि छैन? छ। त्यसैले बाबाले भन्नुहुन्छ कि हरेक आत्मालाई के चाहिएको छ? मनलाई शान्ति चाहिएको छ, सुकुन चाहिएको छ, शक्ति चाहिएको छ। त्यो सहयोग गर्न कसले सकिन्छ? हामी आफूले सकिन्छ। हैन? तिमी बच्चाहरूलाई त ज्ञान छ। वायुको प्रदूषण भन्दा पनि बढी के छ? मनको प्रदूषण छ। त्यही भएर जतिसुकै बाहिरी रूपबाट धन सम्पत्तिले बलियो भए पनि मन कमजोर छ भने ऊ बलियो भयो। सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएरै सुत्नै पर्छ भने धन सम्पत्तिले केही गरे गर्दैन, बिस्ताराले केही गर्छ, केही गर्दैन। जे गर्छ मनको सुख शान्तिले गर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यो दुनियाँमा सब जति पनि मनका बिमारी भएका छन् ती सबैलाई तिमीले आफू पनि ठिक हुनुहुन्छ, अरूको पनि ठिक राख्नु छ। अच्छा, चारैतिरका बाप दादा समान बन्नु नै छ, यस्तो लक्ष्य राख्ने निश्चय बुद्धि विजयी आत्माहरूलाई सदा पुरानो संसार पुरानो संस्कारलाई दृढ संकल्पद्वारा, हैन, आफ्नै पुरानो संस्कार पुरानो संसारलाई के द्वारा? दृढ संकल्पद्वारा परिवर्तन गर्ने मास्टर सर्वशक्तिमान आत्माहरूलाई सदा कुनै पनि कारणले, परिस्थितिले, स्वभाव संस्कारले कमजोर साथीहरूलाई आत्माहरूलाई सहयोग दिने, कारण देख्ने होइन, निवारण गर्ने यस्ता हिम्मतवान आत्माहरूलाई सदा ब्रह्म बाबाको स्नेहको रिटर्न दिने कर्मयोगी फरिस्ता आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ शुभचिन्तक स्थितिद्वारा सर्वको सहयोग प्राप्त गर्ने, शुभचिन्तक स्थितिद्वारा सर्वको सहयोग प्राप्त गर्ने सर्वको स्नेही भव। शुभचिन्तक स्थितिद्वारा सर्वको सहयोग प्राप्त गर्ने सर्वको स्नेही भव। विस्तारमा छ, शुभचिन्तक आत्माहरूप्रति हरेकको दिलमा स्नेह उत्पन्न हुन्छ र त्यो स्नेहले नै सहयोगी बनाइदिन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ समय, सम्पत्ति, सहयोग सदा समर्पण गर्नको लागि तयार हुन्छन्। त्यसैले शुभचिन्तकले स्नेही बनाउँछ र स्नेहले सबै प्रकारको सहयोगमा समर्पित गराउँछ। त्यसैले सदा शुभचिन्तनद्वारा सम्पन्न रहेर शुभचिन्तक बनेर सबैलाई स्नेही सहयोगी बनाऊ, हैन? शुभ चिन्तन गर र सबैलाई के गर, शुभचिन्तक बनेर स्नेह र सहयोग गरिराख, ताकि तिमी आफ्नो स्थिति पनि ठिक गर्न सक्छौ, अरूको पनि ठिक बनाउन सक्छौ। स्लोगन, यस समयमा दाता बन्यौ भने, यस समयमा दाता बन्यौ भने तिम्रो राज्यमा जन्म जन्म हर आत्मा भरपूर रहन्छन्। आज बाबाले दाता बन्नेको के तरिका सिकाउनु भयो? दुनियाँमा के छ, यति धेरै बाहिरको प्रदूषण त छ हैन, दुनियाँ त यति धेरै बिग्रिएको छ, तर बाहिरी स्थिति भन्दा नि के छ, हरेकको मनको स्थिति झन् धेरै प्रदूषित छ। त्यो सबैलाई के गर्नु छ, तिमी आफैले सहयोग गर्नु छ। व्याख्या गरेर होइन, उसको कमजोरीको व्याख्या गरेर होइन, उसलाई के गर्नको लागि, संस्कार परिवर्तन गर्नको लागि तिमीले मद्दत गर्न सक्छौ। त्यसैले बाबाले भन्नुहुन्छ कि दाता बन, दाता बनेर परिवर्तन गर्न सक्छौ भने तिम्रो राज्यमा जन्म जन्म कोही पनि आत्मा खाली हुन सक्दैन, सबै सदा भरपूर रहन्छन्। यस समयमा दाता बन्यौ भने तिम्रो राज्यमा जन्म जन्म हर आत्मा भरपूर रहन्छन्। सूचना, आज आइतबार भएकोले आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै ब्रह्मा वत्सहरूले सङ्गठित रूपमा साँझ 6:30 देखि 7:30 बजेसम्म आफ्नो विशेष मास्टर सर्वशक्तिमान स्वरूपमा स्थितमा स्थित भएर मनसा सेवा गर्नुहुनेछ। आज झन् खास विशेष गरी के गुरु पूर्णिमाको दिन, जस्तो गुरु बिना ज्ञान नहीं, ज्ञान बिना सद्गति नै भनिन्छ हैन। दुनियाँमा त फेरि पनि आफ्नो आफ्नो रीतिरिवाजले मनाउनुहुन्छ, तर हाम्रो लागि सद्गुरु शिव बाबा त हुनुहुन्छ। सद्गुरु शिव बाबा अहिले धरतीमा आइसक्नु भएको छ हामी बच्चाहरूलाई के गर्न, ज्ञान दिनको लागि हैन। सद्गुरु शिव बाबालाई आफूले मनदेखि के गर्नेको दिन, कृतज्ञ गर्ने दिन, परमात्मालाई मनदेखि दिलदेखि धन्यवाद गर्नेको दिन। परमात्मा शिव बाबा हामीलाई सबै सम्बन्धको रूपमा के गर्नुभयो, मिल्नुभयो हैन। त्यसैले साँझको योगको समयमा के गर, यसरी आफूले मास्टर सर्वशक्तिमानको स्थितिमा स्थित भएर वायुमण्डल फैलाऊ हैन। आज बाबाले कति धेरै होमवर्क दिनुभयो हैन। दुनियाँमा प्रदूषण त छ, तर सबैको मनको प्रदूषणलाई नै के गर्नु छ, तिमी आफू हटाउनेको माध्यम बन्नु छ। यसरी के गर, सेवा गर। मुख्य पोइन्टमा थियो साक्षात ब्रह्मा बाबा समान कर्मयोगी फरिस्ता बन, तब साक्षात्कार सुरु हुनेछ। अच्छा, ओम शान्ति।